तपाईहरुले मसँग यहोशूको पुस्तक जोशुआ च्याप्टर 6 को हामी 1 थ्रु 16 सम्म परमेश्वरको वचनलाई हेर्नेछौँ। म सबै पढिराख्दिनँ, तर केही कुराहरू हामी यहाँ परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। म यो प्रभुको वचन पढ्दै पढ्दै आफू एकदमै उत्साहित भइरहेको थिएँ। तपाईँले हेर्नुभयो भने इजरायलीहरूलाई परमेश्वरले मिश्रबाट ल्याउनु भयो, मोशाद्वारा भएर इजरायलीहरूलाई प्रयोग गर्नुभयो। उहाँले मोशालाई आफ्नै तरिकाले चलाउनु भएको छ, प्रयोग गर्नुभएको छ। अनि मोशाको समयमा इजरायलीहरू विभिन्न हल्ला गर्ने, विभिन्न उनीहरू निन्दा गर्ने, परमेश्वरको विरुद्धमा बागी हुने, कति अविश्वासको कुराहरू देखाएको छ, गनगनाएको कुराहरू देखाएको छ। र जसै परमेश्वरले मोशाको सेवकाई सकेपछि यहोशूलाई सेवकाई दिँदै गर्दा नि यहोशूको जीवनमा परमेश्वरले अर्कै मोशाको भन्दा बेग्लै रीतिले, अद्भुत रीतिले तपाईँले हेर्नुभयो भने यहोशू यो 6 अध्याय चाहिँ सबै आश्चर्य कर्महरूभन्दा भिन्नै छ, बेग्लै कुराहरू परमेश्वरले यहाँ गर्नुभएको छ। अनि जसै परमेश्वरले महान कामहरू चाहिँ इजरायलीहरूसँग गर्नुहुन्छ, इजरायलीहरूसँग चाहिँ जीवित परमेश्वर हुनुहुन्छ भनेर वरिपरिको राष्ट्रहरूले थाहा पाए, सबैमा डर फैलिएको कुरालाई हामी थाहा पाउँछौँ। आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र मैले प्रभु यीशुलाई विश्वास गरेको कारण, यीशु ख्रीष्टलाई धारण गरेको कारण हामी जहाँ जहाँ जान्छौँ हाम्रो शत्रुहरू डराएर भाग्नेछ। हालेलुया। अन्धकारको राज्यहरू चाहिँ तपाईँ र मबाट हट्नुपर्छ, किनकि आज हामीले ख्रीष्ट येशूलाई धारण गरेको छ। यहाँनिर पनि जसै परमेश्वर चाहिँ येशूद्वारा भएर काम गर्दै हुनुहुन्छ भन्ने सुन्ने बित्तिकै वरपरको देशहरूमा यति हलचल मचेको छ। जसै इजरायलीहरू यहाँ यरीहोमा उनीहरू त्यो सहरको बाहिर आइपुग्दै गर्दाखेरि हामी के थाहा पाउँछौँ भन्दाखेरि यरीहोको मान्छेहरू यति डराएको छ, उनीहरूको त्यो यरीहोको उनीहरूको सहरलाई नै उनीहरूले सहरको ढोका नै बन्द गरिदिए, यरीहोको गेटलाई नै उनीहरू बन्द गरेर उनीहरू भित्र आउन पनि सकेका छैनन्, बाहिर पनि जान सकेका छैनन्, किनकि उनीहरूलाई थाहा थियो कि बाहिर चाहिँ शक्तिशाली जीवित परमेश्वरको प्रजाहरू चाहिँ पर्खेर बसिरहेको छ। हालेलुया। आज म यो पढ्दै गर्दा मेरो हृदयमा यति धेरै आनन्द आइरहेको थियो। जसै हामीले प्रभु यीशुलाई विश्वास गर्यौँ, आज हामीले प्रभु यीशुलाई विश्वास गरेको कारणले गर्दा कलसी 2 को तपाईँहरूले 14 देखि 15-16 पढ्नुभयो भने के थाहा पाउनुहुन्छ भन्दा नि परमेश्वरले हाम्रो विरुद्धमा उठेको सबै हाई हतियार, कागज पत्रहरू, हरेक शैतानले ल्याउने हरेक विरोधको कुराहरू, हरेक कुरोहरू चाहिँ नि प्रभु यीशु ख्रीष्टले कलवरी क्रुसमा उहाँले त्यो सबैको विरुद्धमा उठेर उहाँले आफ्नो जीवन दिनुभएको छ। हालेलुया। अनि तपाईँ र मेरो विरुद्धमा नि शत्रुहरू आउन सक्दैन। यहाँ जसै इजरायलीहरू यरीहोको बाहिर आइपुग्दै गर्दा नि त्यो यरीहोका मान्छेहरू चलल गर्न डराए। आज उनीहरू परमेश्वरको प्रजा थिएनन्, उनीहरू डरले भित्र बाहिर गर्नु सकेन। जसै तपाईँ र म पनि नि प्रभु यीशुलाई विश्वास गरेको मान्छे विश्वासमा हामी खडा हुँदै गर्दा, परमेश्वरको निम्ति यीशुको नाउँमा खडा हुँदै गर्दा चाहिँ व्यवस्था 28:7 के भन्छ, शत्रु र हाम्रो विरुद्धमा आउला, तर बाइबलले के भन्छ, एक बाटो भएर आएपछि के भयो, कसरी भाग्छ अरे, सातवटा बाटो भनेपछि कता भाग्नु पर्ने त्यो जग्गै पाउँदैन। हालेलुया। त्यो शक्तिले परमेश्वरले हामीलाई भर्नु भएको छ। यसै कारण म तपाईँलाई उत्साह दिन्छु। यहाँ पढ्दै गर्दा नि परमेश्वरले यहोशूलाई के भन्नुभएको छ भन्दा नि यहोशू 6 तपाईँले 6:1-2 पढ्नुभयो भने परमेश्वर बोल्नु भएको छ। यहाँनिर चाहिँ नि परमेश्वरले आज्ञाकारिताको टेस्ट गर्नुभएको छ इजरायलीहरूलाई। मोशाद्वारा भएर सेवाकाईमा डोराउनु भयो, तर जसै यहाँनिर यरीहोको बाहिर आउँदै गर्दा नि परमेश्वरले सधैँ त्यो गनगनाउने व्यक्तिहरू, सधैँ परमेश्वरको विरुद्धमा बागी हुने मान्छेहरू नि चुपचाप लागेको छ। म छक्कै परेँ, यो हुनै नसक्ने कुरा हो। तर नि यो सातौँ दिनमा आउँदै गर्दा परमेश्वरले यो सातौँ दिनको दौडमा लिएर जाँदै गर्दा नि यहोशूद्वारा बेग्लै काम गर्नुभएको छ। अनि यहाँ 1 र 2 यसरी भन्दछ, यहोशू त्यस समय इजरायलीहरूका कारणले यरीहो बिल्कुलै थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थिए। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो त्यसको राजा र वीर योद्धाहरू समेत मैले तेरो बसमा पारिदिएको छु। म छक्कै परेँ, यहाँनिर परमेश्वरले एउटा अद्भुत काम गर्न लागिरहनु भएको छ, तर नि त्यो अद्भुत काम गर्नुभन्दा अगाडि नै परमेश्वरले त्यसको रिजल्ट, त्यसको परिणाम चाहिँ के हुन्छ परमेश्वरले अगाडिबाटै यहोशूलाई दिनुभएको छ। अनि यो भन्दै गर्दा मलाई मिठो लागेको कुरा चाहिँ उहाँले परमेश्वरले यहोशूलाई त्यो के हुन लागिरहेको छ त्यसको निर्णय, त्यसको जवाब परमेश्वरले यहोशूलाई दिनुभयो। अब त्यो निर्णयभित्र परमेश्वरले राखिदिनु भएको काममा प्रवेश गर्नको लागि इन्स्ट्रक्सनहरू, त्यहाँ नियमहरू के के चाहिँ गर्नुपर्छ परमेश्वरको जनले त्यो कुरा। जस्तो उदाहरणको लागि हेऱ्यो भने विशेष गरी म यहाँ बसिरहेको थिएँ, परमेश्वरले नि इजरायलीहरूलाई के गर्नु, यहोशूलाई के गर्नुभएको छ भन्दा नि, जस्तै एउटा विचार गर्नु, पहिले यो घर हामीले बसेको घर किन्नुभन्दा अगाडि पहिलाखेरि घर कसरी बनाउनु, के गर्नुपर्छ भन्दा हामी बिल्डरहरूसँग, त्यो घर बनाउने व्यक्तिहरूसँग कहिलेकाहीँ हामी बातचित गर्दाखेरि उनीहरूले के गर्छ भन्दा नि, त्यो बिल्डरहरूले के गर्छ, त्यो घर बनिनुभन्दा अगाडि हेर्नुहोस् त, हामी यो गाउँमा यस्तो खालके घर बनाउँदैछौँ, ब्लु प्रिन्ट है, के यो घर चाहिँ यस्तो तरिकाको हुन्छ, यतिवटा कोठाको, यतिवटा बाथरुमको, बाहिरबाट हेर्दा यस्तो देखिन्छ भनेर उनीहरूले एउटा पिक्चर दिन्छ, देखाइदिन्छ है, ब्लु प्रिन्ट एउटा पिक्चर देखाइदिन्छ। भोलि पर्सि भविष्यमा चाहिँ यो घर, यो एरियामा बनिएको घर चाहिँ यस्तो हुन्छ भनेर चाहिँ पिक्चर, एउटा नक्सालाई, भिडियोलाई प्रस्तुत गर्छ। त्यस्तै नि परमेश्वरले यहोशूलाई नि हुन लागिरहेको कुराको ब्लु प्रिन्ट, अब के हुँदैछ, अबको 7 दिनमा चाहिँ इजरायलीहरूको बीचमा परमेश्वरले कस्तो काम गर्दै हुनुहुन्छ भनेर यहोशूलाई परमेश्वरले अघिबाटै तयारी गर्नुभयो। हालेलुया, हालेलुया। आज तपाईँ र म पनि जस्तै उपवास र प्रार्थनामा हामी जाँदैछौँ, परमेश्वरले नि भविष्यमा अब के हुन लाग्दैछ त्यो कुरा उहाँले हामीलाई देखाउनु हुँदैछ। हालेलुया। जस्तै तपाईँ र म चाहिँ यहोशू जस्तै चनाखो भएर, यहोशू जस्तै परमेश्वरको आवाजलाई सुनेर तपाईँ र म चाहिँ तयारी भयो भने नि परमेश्वरले राखिदिनु भएको, अगाडि नै उहाँले तयार गर्नुभएको विजयलाई हामी भेटाउनेछौँ। हालेलुया। येशू ख्रीष्टले अगाडिबाटै सबै कुरो गर्नुभएको तयारीभित्र हामी प्रवेश गर्नेछौँ। हामीले यहाँ हेऱ्यौँ भने परमेश्वरले यहोशूलाई विजयको चाबी नै उसको हातमा दिनुभएको छ। मलाई मिठो लाग्यो है, कति धेरै यहोशूलाई परमेश्वरले विश्वास गर्नु, यो कसरी हुन आयो यस्तो हेर्दै गर्दा त मोशाभन्दा त भर्खरै सेवाकाईमा आएको जस्तो देख्छौँ, तर तपाईँले यहोशूको इतिहासलाई हेर्नुभयो भने मोशा सेवाकाईमा जति जग्गामा प्रार्थना गर्दा, प्रभुको उपस्थितिमा जाँदा जहिले पनि यहोशू पनि हामी सँगसँगै गएको हामी देख्दछौँ। उपवासको समयमा पनि, हरेक कार्यहरूमा पनि, सल्लाह दिने कुरोहरूमा पनि यहोशू जहिले पनि खडा भएको हामी देख्छौँ। अनि त्यो हृदयको तयारीपनलाई देखेर नि जसै यहोशू सेवाकाईमा आउँदै गर्दा परमेश्वरले नि त्यो घटना घट्नुभन्दा अगाडि नै घटनाको विस्तृत सबै विजयको चाबी नै परमेश्वरले यहोशूलाई दिनुभएको छ। हालेलुया। जसै तपाईँ र म आत्मामा सचेत भयौँ भने, तयारी भयौँ भने नि हामीले परमेश्वरले राखिदिनु भएको त्यो ब्लु प्रिन्टलाई हामी देख्न सक्नेछौँ। हालेलुया। त्यसभित्र प्रवेश गर्नेछौँ। परमेश्वरले यहोशूलाई त्यो कब्जा गर्नुभन्दा अगाडि, यरीहो सहरलाई कब्जा गर्नुभन्दा अगाडि के भन्नुभयो? यरीहो जम्मै सहर नै म तँलाई तिमीहरूको हातमा दिनेछु। त्यहाँको राजा, त्यहाँको बलियो बलियो लडाइँ गर्नु सक्ने वरियरहरू, फाइटरहरू म तेरो हातमा चाहिँ अगाडि नै दिनेछु। हालेलुया। तर परमेश्वरले के भन्नुभएको छ? त्यो हातमा आउनुभन्दा अगाडि परमेश्वरले यहोशूलाई केही कुरा गर्न लगाउनु भएको छ। तपाईँ र म पनि उपवास र प्रार्थना बसिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। हाम्रो परमेश्वर चाहिँ हामी आत्मामा तयारी भएको चाहनुहुन्छ। हालेलुया। हामी सचेत भएको चाहनुहुन्छ। यहाँ परमेश्वरले सबै कुरो त्यो विजयको घोषणा चाहिँ यहोशूको हातमा दिनुभयो। अनि यहोशूले के गरेको छ? जसै अनि त्यो विजयभित्र प्रवेश गर्नुको लागि यहोशू 6:3 देखि उता पढ्नुभयो भने के थाहा पाउनुहुन्छ भन्दा नि त्यहाँ परमेश्वरले इन्स्ट्रक्सन दिनुभएको छ। यहोशूलाई के भन्नुभएको छ? तैँले चाहिँ नि मानिसहरूलाई के गर्नु भन्दा नि सहरको दिनमा चाहिँ 6 दिनसम्म, पहिलो दिन 6 दिनसम्म चाहिँ एक एक राउन्ड गरेर त्यो यरीहो जम्मै कत्रो ठुलो पर्खाल त्यो सहर चाहिँ सहरको वरिपरि घुम्न परमेश्वरले लगाउनु भयो। अनि यहाँ परमेश्वरले अर्को कुरा के भन्नुभएको छ यहोशूलाई, म पढिरहेको थिएँ त्यो यात्रा, त्यो लडाइँ ब्याटलभित्र पस्नभन्दा अगाडि परमेश्वरले विजयको कुरा घोषणा गर्नुभयो। आज तपाईँ र म पनि कतिवटा हाम्रो अगाडि कतिवटा युद्धहरू अगाडि राखिएको होला, कतिवटा ब्याटलहरू छ होला। परमेश्वरको अगाडि चाहिँ सबै समाधान भइसकेको छ। हालेलुया। उहाँको हातमा चाहिँ सबै समाधान अगाडिबाटै छ। हामीलाई त्यो कष्ट आउनुभन्दा अगाडि हाम्रो भविष्य के हुन्छ, कस्तो हुन्छ, सबै कुरो परमेश्वरको हातमा छ। तर जसै हामी परमेश्वरको वचनमाथि खडा हुँदै गर्दा नि परमेश्वरले के राख्नु भएको छ त्यो कुरोलाई हामी भेटाउनेछौँ। हालेलुया। त्यो चाहिँ तपाईँ र मेरो हातमा छ। यहोशूले के गरेको छ? ए विजय त भइहालेछ नि, ए भइगयो नि, ए प्रभुले त हामीलाई जिम्मा दिइहालेछ नि भनेर यहोशूले लापरवाही गरेको कुरालाई हामी थाहा पाउँदैनौँ। ऊ संसारको कुरातिर फर्केको, आफ्नै बुद्धिको कुरामा गएको हामी थाहा पाउँदैनौँ। यहोशूले के गर्दैछ, जसै परमेश्वरले अराउनु भयो, परमेश्वरले यहाँनिर के भन्नुभएको छ भन्दा नि, म चाहिँ तैँले चाहिँ आफ्नो प्रजाहरूलाई के गर्नु, पहिलो 6 दिनसम्म यरीहोको प्रत्येक वरिपरि चाहिँ, यरीहोको पर्खालको वरिपरि, त्यो गाउँ त्यो सहरको वरिपरि चाहिँ दिनमा कतिचोटि घुम्नु अरे, एक एकचोटि फेरा मार्नु। अनि त्यति मात्र भन्नु भएन, परमेश्वरले के भन्नुभयो, 7जना पुजारीहरूलाई तयार गर्नु। अनि त्यति मात्र होइन, फेरि 7जना तुरै फुक्ने व्यक्तिहरूलाई, पुजारीहरूलाई नियुक्ति गर्नु। अनि त्यति मात्र होइन, अर्को कुरा परमेश्वरले के भन्नुभएको छ, परमेश्वरको the ark of covenant भन्छ है, परमेश्वरको त्यो सन्दुक जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुँदथ्यो। पास्टर विनयले केही समय अगाडि हाम्रो चर्चमा पढाउनु भएको थियो, सुनको जस्तो एउटा सन्दुक देखाउनु भएको थियो, बक्सा है, हामीलाई कतिलाई थाहा छ होला। त्यहाँ स्वर्गीय दूतहरू के के कुराहरू राखेको थियो, मन्नाहरू राखेको कुराहरू, परमेश्वरको उपस्थिति है, उपस्थिति। परमेश्वरले यहाँ के भन्नुभयो, 7जना पुजारी, 7जना तुरै फुक्ने, त्यति मात्र होइन, परमेश्वरको सन्दुक लिएर जाने मानिसहरूलाई तयारी गर्नु। हालेलुया। यहाँ परमेश्वरले त्यो विजयभित्र लाँदै गर्दा नि आज केही बेग्लै कुरा गर्न लाग्दै हुनुहुन्थ्यो। म यो पढ्दै गर्दा मेरो हृदयमा आनन्द भइरहेको थियो। अनि परमेश्वरले के भन्नुभयो भन्दाखेरि, जसै 6 दिनसम्म एक एकचोटि यरीहोको वरिपरि घुम्नु, अनि सातौँ दिनमा चाहिँ म बसेर सोचिरहेको थिएँ, अचम्म सेभेन्थ डेमा चाहिँ परमेश्वरले फेरि के भन्नुभएको छ, अरू 6 दिन चाहिँ एक एकचोटि घुम्न लगाउनु, सातौँ दिनमा चाहिँ 7चोटि घुम्न लगाउनु भएको छ। अनि त्यो पनि कसरी अरे, म बसेर प्रभुको वचनलाई पढिरहेको थिएँ, त्यसरी भन्दछ, त्यति ठुलो डरलाग्दो पर्खाल उनीहरूको अगाडि त्यहाँनिर थियो। जसै परमेश्वरले भन्नुभएको कुरा यहोशूले भन्दै गर्दा नि सबै मानिसहरू, तपाईँले यहोशू 6:8-11 पढ्नुभयो भने त्यहाँ के थाहा पाउनुहुन्छ भन्दा नि सबैजना एकीकृत भएको छ। जसरी आज हामी उपवास र प्रार्थनामा, हामी 21 दिनको उपवासमा हामी मण्डली एकीकृत भएका छौँ। जसरी यहोशूलाई परमेश्वरको वचन आएको थियो है, आज्ञा आएको थियो, त्यस्तै नि परमेश्वरको दास पास्टर विनयलाई पनि प्रभुले यो कुरो देखाउनु भयो, दिनुभयो। अनि हामी मण्डली चाहिँ भेला भएका छन्, उपवासमा हामी समावेश भएका छौँ। यहाँनिर पनि नि हामी ठिक त्यही तरिकाले के देख्छौँ भन्दा नि सबै मानिसहरू, त्यहाँको अब अहिलेको हिसाबले भन्यो भने मण्डली है, सबै एकीकृत भएका छन्। अनि यहोशूले भन्दै गर्दा कहिले पनि हामीले हेऱ्यौँ भने इजरायलमा यति छिटो एकीकृत हुन गाह्रो कुरा हो। अर्कोले अविश्वास देखाउँथ्यो, अर्कोले के भन्थ्यो, अर्कोले के भन्थ्यो, भेला गर्नु पर्थ्यो। तर जसै यरीहोको पर्खालको बाहिर आउँदै गर्दा परमेश्वर यहोशूसँग बोल्दै गर्दा नि यहोशूलाई के भन्नुभयो, सबै मानिसहरूलाई भेला गरेर मैले जे कुरो भनेको छु उनीहरूलाई भन्नु। 6 दिनसम्म चाहिँ इजरायलीहरू चाहिँ के गर्नु अरे, चुप्प लागेर बस्नु। हालेलुया। असम्भव कुरा। म बसेर सोच्दै थिएँ, आम्माम त्यत्रो लाख इजरायलीहरू, त्यत्रो भिड मान्छेहरू 6 दिनसम्म चुप्प लाग्नु। म जुन दिन चाहिँ बोल्न लगाउँछु त्यो दिन चाहिँ तिमीहरू बोल्नु, त्यो दिन चाहिँ कराउनु भनेर यहोशूले आज्ञा दिएको थियो। अनि म यहाँ बसेर सोच्दै गर्दा नि मैले याद गरिरहेको थिएँ, आज यहोशूद्वारा परमेश्वरले ल्याउनु भएको विजयको यो ब्याटल, यो लडाइँ चाहिँ कस्तो अरे, मौनतातर्फ उनीहरूले जितेको छ, चुप लागेर। यानि यहाँबाट हामी के शिक्षा पाउँछौँ भने नि हाम्रो जीवनमा कुनै कुनै क्षेत्रको हाम्रो लडाइँ चाहिँ नि हामी चुपो लागेर पनि हामी जित्छौँ। हालेलुया। कुनै कुनै लडाइँहरू चाहिँ हामी बोलेर विश्वासद्वारा घोषणा गरेर जित्छौँ भने कतिवटा जीवनमा तपाईँ र मेरो जीवनमा आएको कुरोहरूलाई नि हामी परमेश्वरको उपस्थितिमा, जस्तै केही समय म तपाईँहरूसँग भजन सङ्ग्रह 46:10 पढ्दै थिएँ। परमेश्वरले के भन्नुभयो, मौन नबस, म नै परमेश्वर हुँ भनी जान। यहाँनिर इजरायलीहरूलाई परमेश्वरले चुप्प लागेर बस्न भन्न लगाउनु भएको अवस्था चाहिँ के हो, यदि उनीहरू त्यो त्यत्रो लाखौँ इजरायलीहरू बोलेको थिएन, अर्कोले अर्कै कुरा भन्थ्यो अरे कसरी हुन्छ, यत्रो लडाइँ खेल्दा त नजितेको, कराउँदा के को भित्ता ढल्छ, त्यही पनि यत्रो करोडौँ कति समय लागेर बनिएको भित्ता, यो वाल चाहिँ कसरी ढल्छ, हुनै सक्दैन भनेर त्यहाँ वाद विवाद लडाइँहरू हुन सक्थ्यो, झगडाहरू हुन सक्थ्यो, अविश्वास उत्पन्न हुन सक्थ्यो। तर नि यहोशूलाई परमेश्वरले विजय ल्याउनुको लागि चलाउनु भएको हतियार चाहिँ यहाँ के छ, मौनताको हतियार। हालेलुया। चुपचापसँग, यानि कि उनीहरू चुपचाप बसिरहेका थिए, तर के गरिरहेका थिए, कार्य काम गरिरहेका थिए। अस्ति मैले तपाईँहरूलाई भनिरहेको थिएँ, परमेश्वरको उपस्थितिमा मौन नबस्नु भनेको के हो? परमेश्वरमाथि भरोसा राख्नु, तर आफूलाई दिएको आज्ञाकारिताको काम चाहिँ उनीहरू प्रत्येक दिन चाहिँ यरीहोको वरिपरि उनीहरू घुमेर आएर केही पनि नबोली उनीहरूको हृदयमा यहाँ मलाई मिठो लागेको कुरा चाहिँ परमेश्वरले नि यहोशूलाई भन्नुभयो कि ती मानिसहरूलाई बोल्न नदिनु, चुपचापसँग चुप लागेर बस्नु, चुप लागेर के गर्नु, त्यो यरीहोको वरिपरि चाहिँ उनीहरू के गर्नु, घुमिहिँड्नु। अनि मैले बसेर सोचिरहेको थिएँ परमेश्वरले यहाँ किन चुप लागेर बस्न लगाउनु भयो, किनकि तपाईँले याद गर्नुभएको छ हामी चुप लागेर हाम्रो शरीरलाई हामी एकदमै चुप लागेर यो उपवासको समयमा हाम्रो शरीरलाई हामीले चुप लगाइरहेका छौँ। जसै हामी शरीरलाई चुप लगाउँछौँ नि, हामी शैतानको रणनीतिलाई थाहा पाउँछौँ। हालेलुया। शैतानले के गर्न आँट्दैछ हाम्रो जीवनमा? परमेश्वरले इजरायलीहरूलाई त्यहाँनिर चुप लागेर बस्न भन्न लगाउनु, घुम्न एक एक फनको दिनमा घुम्न लगाउनुको कारण चाहिँ के हो? जसै उनीहरू मौन रहेर उनीहरू आज्ञाकारिताको काम गर्दै गर्दा नि उनीहरूको आत्मा चाहिँ चनाखो भइरहेको थियो। त्यो शत्रु उनीहरूको आँखा हेर्ने आँखा पनि के भइरहेको थियो, सचेत भइरहेको थिए, किनकि त्यो एरियाबाट बाहिर को आउँदैछ, को भित्र जाँदैछ, उनीहरू एरियाभित्र के र षड्यन्त्र रच्दैछ, उनीहरूले शत्रुको कुराहरू योजनाहरूलाई पनि थाहा पाउन लागिरहेका थिए। यसै कारण परमेश्वरले के गर्नुभयो, चनाखो भएका छन्। अनि परमेश्वरले यहाँ चुप लाग्न रहनु भन्नुको अर्थ चाहिँ के पनि हो भन्दा नि, परमेश्वरले उनीहरूको तयारीपनलाई पनि हेर्दै हुनुहुन्छ। हालेलुया। के यिनीहरू मेरो लागि मौन अघिसम्म गनगनाउने, अगाडिको वर्षहरूमा यिनीहरू मेरो विरुद्धमा उठेका थिए, गनगनाएका थिए, तर यो समय चाहिँ मैले दिएको यो 7 दिनसम्म 6 दिनसम्म चुप लागेर बस्ने दिएको टास्क चाहिँ, कार्य चाहिँ किनले पुरा गर्छन् कि गर्दैन, परमेश्वरले जाँच आज्ञाकारिताको टेस्ट गरिरहनु भएको थियो। हालेलुया। आज हामी 21 दिनको उपवास बसिरहेका छौँ, कतिवटा कुरा हाम्रो भएको छैन र तपाईँलाई अविश्वासको कुरा बोलौँ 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 लाग्दैछ भने चुप लाग्नुहोस् है। हालेलुया। परमेश्वर केही गर्न लागिरहनु भएको छ। हालेलुया। अविश्वासको कुरालाई मुखले नबोल्नुहोस्। यत्रो दिन उपवास भयो, प्रार्थना गरेर प्रभुलाई महिमा दिनुभयो। अब जसै त्यो परिपक्वता फल अघि पनि हामी सुनिरहेका, त्यो फललाई देख्नुभन्दा अगाडि हाम्रो मुखले चाहिँ त्यो फललाई तुइन नदिउँ है। परमेश्वरले के भन्नुभयो, चुप लागेर। त्यति मात्र होइन, उनीहरू चुप लाग्दै गर्दा परमेश्वरले यो देखिरहनु भएको थियो कि उनीहरूले चाहिँ आफूले आफूलाई डिसिप्लिन, हालेलुया, डिसिप्लिन, अनुशासित पनि बसिरहेका थिए इजरायलीहरू। त्यति मात्र होइन, उनीहरूले के गरिरहेका छन्, परमेश्वर तपाईँले के गर्नुहुन्छ भनेर उनीहरूको आँखा चाहिँ त्यो सातौँ दिनको लागि पर्खिरहेको छ। हालेलुया। त्यो म आफूले आफूलाई नि परमेश्वरको नजिक गएको मलाई थाहा भइरहेको छ। हालेलुया। मैले पढ्दै गर्दा नि, बाइबल अध्ययन गर्दै गर्दा अरू बेलाको भन्दा बेग्लै मेरो हृदयमा भएको कुरालाई म थाहा पाइरहेको छु। हालेलुया। तपाईँलाई कस्तो भइरहेको छ तपाईँ जान्नुहुन्छ। यहाँनिर परमेश्वरले इजरायलीहरूलाई चुप लाग्न लगाउनु भयो 6 दिनसम्म कि परमेश्वरले इजरायलीहरूले पर्खिरहेको कुरालाई हामी यहाँ थाहा पाउँछौँ, परमेश्वरमाथि भरोसा राखेको कुरालाई हामी यहाँ थाहा पाउँछौँ। अनि तपाईँहरूले परमेश्वरले जे कुरा यहोशूलाई भन्नुभयो, यहोशूले गएर भने 6 दिनसम्म इजरायलीहरू, तपाईँले 12 देखि हेर्नुभयो भने यहोशू बिहान सबेरै उठे र पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। ती 7 जना पुजारीहरूले भेडाको सिङको 7वटा तुरै बोकेर परमप्रभुको सन्दुकको अघि अघि तुरै बजाउँदै हिँड्दै रहे। हतियार भिर्ने मानिसहरू तिनीहरूको अघि लागेर पछाडि हिँड्नेहरू परमप्रभुको सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरै फुक्दै हिँडे। यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्केर 6 दिनसम्म तिनीहरूले त्यसै गरे। आज परमेश्वरले जसरी यहोशूलाई इन्स्ट्रक्सन दिनुभयो, यहोशूले त्यही कुरो गएर इजरायलीलाई भने, अनि इजरायलीहरूले नि आनाकानी गरेको छैन। हालेलुया। जसै मण्डलीको अगुवाले 21 दिनको उपवास बसौँ भन्दाखेरि तपाईँहरू कसैले झगडा गर्नुभएको छैन, के को बस्छ उपवास भनेर लडाइँ गरेको कुरा पनि हामीले सुनेका छैनौँ। अब हामी के कुरा देख्दैछौँ? परमेश्वरको महिमालाई देख्नेछौँ। हालेलुया। यहाँनिर जसै उनीहरू एकाकृत भएर यहोशूले जे जे भन्यो, ओ सबै मानिसहरू बिहानै उठेर उनीहरू तयारी कसरी अरे चुपचापसँग। तर मलाई एउटा कुरो चाहिँ यहाँ पढ्दै गर्दा मेरो हृदयमा भइरहेको थियो, कहिलेकाहीँ नि हाम्रो शरीर चुप लागेर नि परमेश्वरको उपस्थितिमा बस्दै गर्दा नि हाम्रो आत्मामा चाहिँ नयाँ पिक्चरहरू कोरिरहेको हुँदछ। हालेलुया। नयाँ कुरोहरू बनिरहेको हुँदछ, नयाँ कुरोहरू हामी देख्नका लागि तयार भइरहेको हुँदछौँ। जसै इजरायलीहरूले यहाँ के भन्दछ, बिहानै उठेर ओ पुजारीहरू पनि सबै मिलेको छ है, यहाँ पास्टर अगुवा चाहिँ फास्टिङ बस्नुपर्छ भनेर पछाडि बसेको छैन। यहाँ चाहिँ हामीले हेऱ्यौँ भने यहोशू सँगसँगै पुजारीहरू पनि, तुरै बजाउनेहरू पनि, सन्दुक बोक्नेहरू पनि, हतियार तयार गर्नेहरू पनि, लडाइँ गर्ने अगाडि लडाइँमा जाने व्यक्तिहरू पनि नि सबै एकाकृत भएको छ। हालेलुया। अनि मलाई मिठो लागेको छ, अगुवा साथसाथै सम्पूर्ण समूह नै कसरी घुमेको छ, प्रत्येक दिन चुप लागेर यरीहोको वरिपरि घुमेको छ। हालेलुया, हालेलुया, हालेलुया। आज म यो विश्वास गर्दछु, तपाईँ र मेरो जीवनमा केही न कुरा हाम्रो आँखाले बाहिरी नदेखेको होला, तर केही न केही त भित्र हुँदैछ। हालेलुया। कुनै न कुनै चित्र त बनेर अब बाहिर आउनेवाला छ। बाइबलले के भन्दछ? यो हुनै नसक्ने कुरा हो। त जब तपाईँले हिब्रू 11:30 त्यहाँ हेर्नुभयो भने उनीहरूले विश्वासद्वारा, यहोशूले विश्वासद्वारा त्यहाँभित्र यरीहोभित्र प्रवेश गरेको कुरा चाहिँ पाएका छ। इजरायलीले नि 6 दिनसम्म चुप लागेर आफ्नो अगुवाहरूसँग मिलेर नि यरीहोको पर्खालको वरिपरि घुमेको छ। हालेलुया। यानि कि तपाईँ र मैले परमेश्वरको उपस्थितिमा बस्दा के मौका पाउँदो रहेछौँ? हामीलाई कुन समस्याहरू आउँदैछ, समस्या कत्रो छ र हाम्रो विश्वास चाहिँ कत्रो फ्याँक्नुपर्ने हो, त्यो कुरोलाई निर्धारित गर्नका लागि नै हामीलाई तयारी गर्दो रहेछ। हालेलुया। यहाँनिर जसै इजरायलीहरू पनि नि तयारी भएर 6 दिनसम्म चुप लागेर यरीहोको वरिपरि, कोही पनि गनगनाएको छैन, कोही पनि निराश भएको छैन, कोही पनि आधी बीचबाट भागेर गएको छैन। हालेलुया। हामी पनि भाग्ने छैनौँ। यहाँनिर सबैजना 15 पदले के भन्छ? सातौँ दिन बिहान झिसमिसेमा तिनीहरू उठेर त्यही रीतिले सहर 7 चोटि घुमे। केवल त्यस दिन तिनीहरू 7 चोटि सहर घुमे। मलाई मिठो लागेको कुरा चाहिँ इजरायलीहरूले सधैँ चाहिँ यो सातौँ दिनमा पनि उनीहरू सधैँको समयमा, सधैँको बेलामा, परमेश्वरलाई उनीहरूले तोकिदिएको बेलामा, टाइममा, परमेश्वरको उपस्थितिमा नि उनीहरू सधैँ चाहिँ उठेका छन्, खडा भएका छन्, तयारी भएका छन्। 6 दिन चाहिँ एक एकचोटि घुमे, तर यो सातौँ दिनमा चाहिँ इजरायलीहरू के गरेका छन्? 7 चोटि घुमेका छन्। हालेलुया। यानि कि म बसेर सोच्दै थिएँ, किन प्रभु अरू दिन चाहिँ 6 चोटि, यहाँ चाहिँ किन 7 चोटि भनेर म आफैलाई प्रश्न गरेँ। मेरो भित्र हृदयमा भइरहेको थियो। जसै हामी कुनै पनि नतिजाको नजिक पुग्छौँ नि, हामी हार्दैनौँ, झन् हाम्रो विश्वास चाहिँ धेरै आउनुपर्छ। हालेलुया। हामीले अझै मोर, अझै ज्यादा परमेश्वरलाई हामीले दिनुपर्दछ। हालेलुया। हामी थाक्नु हुँदैन। यो छैटौँ दिनमा चाहिँ नि उनीहरू एक एकचोटि घुमे, तर सातौँ दिनमा चाहिँ उनीहरूले के गरेको छ? सम्पूर्ण समूह चाहिँ एकाकृत भएर कतिचोटि अरे? अरू दिन एकचोटि खुसी लाग्थ्यो, तर यो दिन त 7 चोटि, त्यो पनि यत्रो पर्खाल होइन है, यो चाहिँ डल्लै सहरको पर्खाल चाहिँ अब कत्रो चाहिँ थियो होला, कति ठुलो त्यो पर्खाल थियो, त्यो कत्रो ठुलो समस्या उनीहरूले हेरेन, तर परमेश्वरले जे भन्नुभएको थियो त्यो विश्वासमा उनीहरूले के गरेका छन्? मार्च गरेका छन्, वरिपरि घुमेका छन्। हालेलुया, हालेलुया। 7 चोटि। तपाईँ र म पनि नि जीवनमा यस्तो परिस्थितिहरू आएको होला नि हो। अब तपाईँ र मलाई परमेश्वरले त्यो समस्या कत्रो छ, यसको जरा कत्रो छ भनेर हेर्नका लागि परमेश्वरले हामीलाई राख्नु भएको छैन, तर परमेश्वरको वचनले जे कुरो भन्नुभएको छ त्यो चाहिँ आज्ञा पालन गर्न उहाँले सिकाउनु भएको छ। हालेलुया। तयारी। यहाँनिर के 7 चोटि उनीहरू त्यो पर्खाल, त्यो सातौँ दिनको दिन चाहिँ 7 चोटि उनीहरू त्यो चाहिँ यरीहोको पर्खालको वरिपरि मार्च गर्यो भन्छ। उनीहरू त्यति मजाले घुमेको छ, न उनीहरूलाई तिर्खा लागेको छ, न उनीहरू निराश भएको छ, न त गनगनाएको छ, न अविश्वासको कुरा देखाएको छ। तर यो नि विश्वासको जाँच हुँदै गर्दा नि, आज्ञाकारिताको जाँच हुँदै गर्दा नि आज उनीहरूलाई के थाहा थियो भन्दा नि, हामीले जे कुरा गर्न लागिरहेका छौँ हाम्रो विजय चाहिँ अगाडिबाट भइसकेको छ। हालेलुया। त्यो निश्चयताको कारणले गर्दा नि उनीहरूले यो विजय, यो लडाइँलाई जित्न सकेका छन्। हालेलुया। तपाईँलाई म यो उत्साह दिन चाहन्छु, हाम्रो यीशुले सबै लडाइँहरू पहिले नै उहाँले लडिसक्नु भएको छ। उहाँले हाम्रो लागि सबै न्यायको कुराहरू, उहाँले सबै विजयको कुराहरू घोषणा गर्नुभएको छ। तर जसै परमेश्वरको वचनको आज्ञाकारितामा हामी चल्दै गर्दा नि हामी उहाँले राखिदिनु भएको फैसलालाई भेटाउनेछौँ। हालेलुया। यहाँनिर पनि यहोशूलाई परमेश्वरले अगाडिबाटै दिनुभएको विजयको फैसला नि कतिखेर उनीहरूले भेटाएका छन्? सातौँ दिनमा, त्यो पनि कतिचोटि अरे? 7 चोटि घुमेर। हालेलुया। आज के तपाईँ तयार हुनुहुन्छ यसरी नै यहोशू र इजरायलीहरू जस्तै परमेश्वरले राखिदिनु भएको त्यो वचनलाई पालन गर्नका लागि? यदि यसो हो भने हामी परमेश्वरले राखिदिनु भएको, उहाँले राखिदिनु भएको दौडलाई, परमेश्वरले राखिदिनु भएको उत्तरलाई हामी भेटाउनेछौँ। हालेलुया, हालेलुया। यहाँ सातौँ दिनमा के भन्दछ? 16ले सातौँ चोटिमा जब पुजारीहरूले तुरै फुके तब यहोशूले मानिसहरूलाई भने, कराऊ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। हालेलुया। उनीहरू कहाँ खडा छ? उनीहरूको समस्याको अगाडि। यरीहोको पर्खाल चाहिँ यति अग्लो छ। पहिले उनीहरूले परमेश्वरलाई आफ्नो आज्ञाकारिता र आफ्नो विश्वासको कुरो प्रकट गरेको छ। आफ्नो विश्वासलाई परमेश्वरमा देखाएको छ। फेथ विथ एक्सन, विश्वास चाहिँ कार्यमा उनीहरूले उतारेको छ। त्यो पनि कसरी? आज्ञाकारिताद्वारा। उनीहरूको आफ्नो आँखा चाहिँ कहाँ छ? परमेश्वरमा। परमेश्वरले प्रमिस पनि गर्नुभएको छ, उहाँले फैसला पनि सुनाउनु भएको छ। त्यो कुरोलाई थाहा पाएर उनीहरू पर्खिरहे। अनि के गरे? सातचोटि, हालेलुया, सातचोटि चाहिँ मार्च गर्दै गर्दा, नबिर्सिनुहोस् है कतिचोटि, सातचोटि, सातौँ दिनमा चाहिँ सातचोटि उनीहरू यरीहोको पर्खाल घुम्दै गर्दा नि जसै इजरायलीहरूको आँखा चाहिँ परमेश्वरमा थियो नि, जब इजरायलीको आँखा परमेश्वरमा हुँदै गर्दा पुजारीहरूले के गरे? तुरै चाहिँ फुक्दै गर्दा त्यहाँ परमेश्वरले के जनाउँछ? हामीले पुरानो नियममा हेऱ्यो भने कहाँ पनि तपाईँले हेर्नु भने विशेष विशेष ठाउँमा लामो समयसम्म तुरै फुक्यो भने त्यहाँ के हुँदैछ? त्यहाँ न्याय हुँदैछ। किनकि काहीँ केही उत्तर त्यहाँ हुँदैछ भनेर चाहिँ इजरायलीहरूमा जान्नु पर्थ्यो। अनि यहाँ जसै पुजारीहरूले तुरै फुक्दै गर्दा, परमेश्वरको प्रशंसा गर्दै गर्दा, प्रभुले गर्नुभएको शत्रुहरूको बीचमा नि परमेश्वरको फैसला चाहिँ आउँदै गर्दा, अगाडिबाट दिएको फैसला चाहिँ मेनिफेस्ट हुँदै गर्दा, परमेश्वरले भन्नुभएको त्यो ब्लू प्रिन्ट है, त्यो ब्लू प्रिन्ट चाहिँ पुरा हुँदै गर्दा चाहिँ इजरायलीहरूको अगाडि तुरै फुक्दै गर्दा यहोशूले के भने? सबै यहोशूले मानिसहरूलाई भने, कराऊ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। हालेलुया। तपाईँ र मलाई यो जसै उनीहरू कराउँदै गर्दा नि त्यो वर्षौँदेखि अटल भएर बसेको त्यो सहरको त्यो वालहरू सबै गर्ल्याम गुर्लुमा ढलेको छ। हालेलुया, हालेलुया। आज म तपाईँलाई यो परमेश्वरको वचनद्वारा उत्साह दिन चाहन्छु। भलाइ हाम्रो र मेरो, तपाईँ र मेरो अगाडि त्यस्तो डरलाग्दो कठोर हाम्रो अगाडि समस्या चाहिँ यति नै जरा गाडेर बसेको होला, तर परमेश्वर यो चाहनुहुन्छ त्यो समस्याको अगाडि के गर्नु अरे? कराउनु। हालेलुया, हालेलुया। तपाईँ र मलाई बोल्ने अनुमति परमेश्वरले दिनुभएको छ। तपाईँको बिमारको कति वर्षदेखि तपाईँलाई त्यो बिमारले सताएर त्यो बिमार चाहिँ तपाईँकोमा जरा गाडेर बसेको होला, कतिलाई दुखायो होला, कति चाहिँ गलत बाटोतिर लागेर त्यसले तपाईँलाई तपाईँको अगाडि पर्खाल जस्तो बनिएको होला, कतिलाई फाइनेन्समा समस्याहरू भइरहेको होला, कतिलाई सतावट चाहिँ एउटा पर्खालको रूपमा बसेको होला, कतिलाई नराम्रो खानपिन गर्ने चाहिँ एउटा पर्खालको रूपमा तपाईँको अगाडि बसेको होला। तर परमेश्वर आज के भन्दै हुनुहुन्छ? त्यसको अगाडि के गर्नु अरे? कराउनु। हालेलुया। परमेश्वरको वचनलाई घोषणा गर्न लागौँ। परमेश्वर यो चाहनुहुन्छ तपाईँ र म चाहिँ विश्वासको बोली बोलेको। हालेलुया। जसै हामी विश्वासको बोलीलाई यहाँनिर इजरायलले यति कराई, यानि कि कराउनु भनेको यो लडाइँको कराई होइन है, यो चाहिँ परमेश्वरलाई प्रशंसा दिने, उनीहरूको समस्यामाथि विजयको घोषणा गर्दै गर्दा परमेश्वरले यति ठुलो काम गर्नुभएको छ। त्यो सहरको त्यो सबै त्यो रहेको कति दिनदेखि यरीहोको मान्छेलाई रक्षा गर्दै राखेको त्यो पर्खाल चाहिँ ढलेको छ। हालेलुया। आज तपाईँलाई म यो उत्साह दिन चाहन्छु, तपाईँ र म जसै उपवास र प्रार्थनामा जाँदै गर्दा, परमेश्वरको उपस्थितिमा आउँदै गर्दा, भलाइ केही परिवर्तन भएको छैन, तर आज्ञाकारितामा चल्दै गर्दा केही न केही त हुँदैछ। हालेलुया। त्यो अब भएर भित्रै छिपिराख्दैन, तर आज्ञाकारितामा जाँदै गर्दा त्यो तपाईँ र मेरो अगाडि मेनिफेस्ट हुनेछ। हालेलुया। चङ्गाई पनि नि बाहिर निस्केर आउनेछ, छुटकारा बाहिर निस्केर आउनेछ, त्यो समस्याहरू हराएर जानेछ। तपाईँ र मलाई चाहिँ अब हुन सक्दैन भनेको त्यो हाम्रो इलाकाहरू सबै अब हल्लिएर भत्केर नयाँ कुरो त्यहाँ निर्माण हुनेछ। हालेलुया। तर परमेश्वरले हामीलाई के आज्ञा दिनुभएको छ? कराउने। हालेलुया। परमेश्वरको आराधना गर्ने। हामी पछि पर्नु हुँदैन। हो, कतिवटा कुराहरू हेर्दै गर्दा नि हामीलाई न प्रशंसा गर्नु मन लाग्छ, न उपवास नै बस्नु मन लाग्छ। यहाँ इजरायलीहरूको लागि पनि उनीहरूको विजयको घोषणा त भयो, तर 7-7 दिनसम्म उनीहरू चुप लागेर, त्यो पनि एउटै नबोलिकन चुप लागेर चाहिँ उनीहरू खालि घुम्नु मात्रै पर्दा उनीहरूको हृदयले चाहिँ परमेश्वरलाई गनगनायो भनेको छैन। तर एउटै कुरो उनीहरूले के गरेको छ?
आज्ञाकारितामा सबै समूह एकीकृत भएको कारणले परमेश्वरले राखिदिनु भएको कुरोलाई इजरायलीहरूले भेटाएका छन्। हालेलुया। आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु प्रभुको वचनद्वारा। म यो तपाईँलाई भन्न चाहन्छु, आज तपाईँले उपवास प्रार्थना गर्दै हुनुहुन्छ, बस्दै हुनुहुन्छ, साथसाथै म यो चाहन्छु आफ्नो मुखले परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्। हालेलुया। तपाईँको के बिमार छ, तपाईँलाई के समस्या छ म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। जसै परमेश्वरको वचनले भने अनुसार तपाईँ र म खडा भएर त्यो समस्यामाथि चाहिँ आवाज निकालेर हाम्रो आवाज चाहिँ हामी विश्वासद्वारा बाहिर निकाल्छौँ नि, त्यो समस्याले तपाईँ र मलाई छोपेर राख्नु सक्दैन। हालेलुया। त्यो जेसुकैको पर्खाल होस्, जेसुकैको समस्या होस्, त्यो ढलेर जानेछ। हालेलुया। के विश्वास गर्नुहुन्छ? यदि विश्वास गर्नुहुन्छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु, येशूले जस्तो परमेश्वरले आज प्रभु येशूलाई हामीले विश्वास गरेको कारणले गर्दा ख्रीष्ट येशूले सबै कार्यहरू उहाँले सक्नु भएको छ। अनि उहाँले चाहिँ हामीलाई अब के चाहनुहुन्छ? विश्वासद्वारा उहाँले राखिदिनु भएको कुरालाई के गर्नु? त्यसलाई प्राप्ति गर्नु। हालेलुया। विश्वासको हातले भेटाउनु। यहाँ इजरायलीहरूले आफ्नो विश्वासको हातले नि यति ठुलो आश्चर्य कर्मलाई, यस्तो कहिले भएको थिएन। इजरायलीहरू चुपचाप बसेर कुनै पनि लडाइँ जितेका थिएनन्, तर योशूको समयमा आउँदै गर्दा नि परमेश्वरले यस्तो अद्भुत काम गर्नुभयो कि मौन रहँदै गर्दा, यो मौन रहनु चाहिँ यहाँ साइलेन्ट रहनु चाहिँ उनीहरूको लागि एउटा के भएको छ? वेपन भएको छ, उनीहरूको लागि एउटा हतियार भएको छ। हालेलुया। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, गनगनाउने कुरोहरूलाई छोडौँ, निन्दाको कुरोलाई छोडौँ। अर्कालाई अलिकति भन्दाखेरि त्यो चित्त दुखाउनु हुन्छ, यत्रो यत्रो कुरो, सानो सानो कुरोहरूमा। यहाँ अरू बेला इजरायलीहरूले गनगनाउँथ्यो, तर यहाँनिर नि योशूले यस्तो भन्दै गर्दा होइन, 6-6 दिनसम्म को चुप लाएर बस्नु सक्छ हौ, कामै नपाई किन घुम्नु होला त्यो यरीहोको पर्खालको पछि। आज काहीँ पनि इजरायलीहरूले गनगन गरेको कुरालाई पाउँदैन, तर उनीहरू एकीकृत भएर नि परमेश्वरले भन्नुभएको छ, बोल्नु भएको छ भनेर जसै विश्वास गर्दै गर्दा नि परमेश्वरले राखिदिनु भएको त्यो विजयलाई उनीहरू त्यहाँभित्र कब्जा गरेका छन्। त्यति मात्र त्यहाँ भएको धन सम्पत्तिलाई कब्जा गरेको छ, त्यहाँ त्यो एरियामा भएको सबै महिमित कुरोहरूलाई, त्यहाँ भएको सबै कुरोहरूलाई उनीहरूले इजरायलीहरूले कब्जा गरेको छ। इजरायलीहरू फेरि फर्केर पोका बोकेर फर्क्यो भन्दैन, उनीहरू अघि बढेको छ। हालेलुया। यसै कारण म यो उत्साह दिन चाहन्छु, साहसी हुनुहोस्, एकदमै निडर भएर खडा हुनुहोस्, किनकि परमेश्वरले नि भविष्यमा हुने कुराहरू तपाईँ र मेरो हातमै दिनुभएको छ। अब हामी चाहिँ विश्वासले नक्सा बनाउने हो। हालेलुया। परमेश्वरले भनिदिनु भएको कुरालाई कोर्ने हो। हालेलुया। अनि त्यसलाई चाहिँ हामी जसै विश्वासको बोली बोल्दै गर्दा नि हामी त्यसलाई भेटाउने। म तपाईँलाई उत्साह दिन चाहन्छु, भोलिदेखि उता, आजदेखि उता तपाईँले यो कुरा थाहा पाउनु भएको थिएन, यदि छ भने पनि त्यो फल्नाले भने उसले भने भनेर होइन, यो इजरायलीहरूले नि योशूले भने भनेर टेरेको होइन, तर परमेश्वर बोल्नु भएको छ। हालेलुया। परमेश्वर बोल्नु भएको छ, हामीले यो कुरा गर्नुपर्छ भनेर उनीहरू 6-6 दिनसम्म चुप लागेर बसे, सातौँ दिनमा 7चोटि घुमे र उनीहरू कराउनु पर्दा पनि यति धेरै परमेश्वरलाई महिमा गरेको कारणले गर्दा त्यो असम्भव हुँदैन नहुने कुरा यरीहोको पर्खाल चाहिँ ढल्न गएको छ। हालेलुया। तपाईँ र म पनि विश्वासको पाइलामा चाल्दै गर्दा नि हामी परमेश्वरको आश्चर्य कर्मलाई भेटाउनेछ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।